यो अब न म टेक्दा पनि टेक्दिनँ अब यो। यस्तो तरिकाले जहिले आयो एउटै छ लेभल।
संसद भवन केवल एउटा भवन होइन, यो नेपाली जनताको अधिकार, आवाज र लोकतन्त्रको प्रतीक हो। यस महत्त्वपूर्ण भवन जहाँ देशको नै विकासका देश नै यहाँबाट नै चल्छ भन्ने उद्देश्यको साथमा आज आफै गएर भवन हेर्न सभामुख ज्यू जानुभयो र भवनमा कता के के सुधार र कसरी त्रुटि के के भएको छ भनेर हेर्दै सुझाव सल्लाह र लिनुभएको छ। यसले देखिन्छ अब आउने नयाँ भवनहरू सुन्दर र आकर्षित देख्न सकिन्छ र
कस्तो देखिन्छ फेरि यसलाई सिधा गर्दा?
त्यो हेर्नु न, यसलाई चाहिँ यहाँबाट चाहिँ डिजाइन स्लोप गरेर तल इन्ड गरिदिने कि केही
कि त्यसो गर्नु पर्यो कि हल्का स्लोप गर्दै यता ल्याउनु, स्लोप गर्दै यता ल्याउनु।
यता
सेम गर्नु।
यो अलि लामो भयो।
अस्ति के भएको थियो भने
तिनवटा कुचिँदाखेरि धेरै हुन्थ्यो अनि
होइन, त्यो त्यतिखेर उहाँहरूले चाहिँ डाइमेन्सनै मिस्टेक गर्छ।
त्यो अहिले मिल्यो। निष्कर्ष चाहियो अब, न म टेक्दा पनि टेक्दिनँ। एकचोटि सहरीको मन्त्रीलाई बोलाउनु, सचिवलाई बोलाउनु, एकचोटि बसौँ। यो त भएन नि, यो त मजाक यस्तो पनि।
अब जस्तै हामीले 15 गते यहाँ बजेट भाषण गर्ने तयारी थियो नि हाम्रो। 15 गते बजेट भाषण भएको भए के हुन्थ्यो त? आजसम्म त केही पनि नहुने रहेछ आखिर। 15 गते तपाईँले दिन्छु भनेर त आजसम्म पनि दिन नसक्ने स्थिति छ। अझै एक महिनापछि पनि दिन नसक्ने।
सिरियस नै भएन तपाईँहरू, त्यो त एकदमै क्लियर भयो अब, होइन? तपाईँहरूको टिम सिरियस भएन म्याडम।
सर, अब यो चाहिँ हामीले 15 गतेलाई भनेर टार्गेट गरेको हो। त्यो बेलामा चाहिँ बजेट भाषणमा यो दुईटा रोको मल्टिमिडिया सबै रेडी गरिसकेकै हो सर। के गर्नु?
त्यस्तो कुरा होइन, त्यसो भए हामीले आएन छोड्दै हुन्छ। फुल फेजमा त हजुरले कहिले दिनु त? हजुरहरूले भने हो वैशाख दिन्छु भन्नुभयो, 9 गते भन्नुभयो, त्यसो 15 गते भन्नुभयो, जेठ भन्नुभयो।
यसको लागि चाहिँ
अब अहिले पनि अब यो केही देखिन्न, अब एउटा एउटा बहाना बनाइरहनुहुन्छ, यसरी त भएन नि। ठिकै छ, अब यो सहरी विकास मन्त्रालयको हो, मन्त्रालयले पनि भन्ला नि त, अब हामीले पनि धेरै किन अब
जनताका समस्या, विकासका योजना, शिक्षा, स्वास्थ्य, अर्थतन्त्र, राष्ट्रिय सुरक्षा जस्ता विषयमा छलफल हुन्छ। देशको आर्थिक बजेट यही संसद भवनमा प्रस्तुत गरिन्छ। प्रधानमन्त्रीले सरकारका योजना सार्वजनिक गर्छन् भने विपक्षी दलले सरकारलाई प्रश्न सोध्ने र जवाफ माग्ने काम गर्छ।
बजारमा सतही रूपमा यो निलो रङको किन भयो भन्ने कुरा कसरी लिनुहुन्छ?
त्यस्तो होइन, यो पहिलादेखि नै हाम्रो प्रतिनिधि सभा निलो रङमै छ। बानेश्वरमा जलेको हलमा पनि यहाँले देख्नुहुन्छ र राष्ट्रिय सभामा रातो रङ नै छ। यो रङ निलो र रातो भने कुनै व्यक्तिगत रूपमा अथवा कसैको पेवाको रूपमा जाने कुरा होइन।
प्रतिनिधि सभा
नेपालको संविधान, लोकतन्त्र र जनताको आवाजलाई बलियो बनाउने मुख्य केन्द्र नै यो संसद भवन हो। सरकार गठनदेखि विश्वासको मतसम्म महत्त्वपूर्ण राजनीतिक प्रक्रिया यही सम्पन्न हुन्छ। यसैले संसद भवन महत्त्वपूर्ण रूपमा हेरिन्छ, जहाँ विकासका कुराहरू र देशको कुराहरू
संरचना ठडिएको छ, जसको चर्चा त धेरै भयो, तर यसभित्रका रहस्य र वास्तविक तथ्याङ्कहरू सायद तपाईलाई थाहा छैन। आज कुरा गरौँ करिब 8 अर्ब खर्चिएर बनेको नेपालको नयाँ संघीय संसद भवनको। सुरुमा यो प्रोजेक्टको कुरा गर्दा 172 रोपनी जग्गाको चर्चा थियो, तर काम सुरु हुँदै जाँदा छिमेकी सिंहदरबारसँगको सिमाना मिलाउँदा यो अहिले 156 रोपनीमा समेटिएको छ। यो कम्प्लेक्सभित्र 12वटा अलग अलग ब्लकहरू छन्, जसमा संसदीय समितिका कक्षहरू, पुस्तकालय, भिभिआइपी ब्लक र आधुनिक छापाखाना समेत समावेश छन्। यी सबै भवनहरू एकअर्कासँग प्रविधि र सुरक्षाका दृष्टिकोणले पूर्ण रूपमा जोडिएका छन्। यो केवल एउटा भवन मात्र होइन, यो नेपालको नयाँ डिजिटल सत्ता केन्द्र हो। अब कुरा गरौँ यहाँको सबैभन्दा रोचक पाटोको, राजनीतिक दलहरूको आफ्नै 5 तले भवन हो। तपाईँले सही सुन्नुभयो, यो नयाँ परिसरभित्र राजनीतिक दलहरूका लागि मात्रै एउटा छुट्टै भव्य भवन बनाइएको छ। यहाँ सानादेखि ठूला हरेक दलका लागि
8 अर्बको नयाँ संसद
यो संसद भवन निर्माण गर्न यो विशेष गरी सिंहदरबारको करिब 8 अर्ब लागेको छ यो संसद भवन निर्माण गर्न। यो विशेष गरी सिंहदरबारको उत्तरी मोहडातर्फको 156 रोपनीमा 12वटा भवन बनेका छन्। संसदकै प्रयोजनका लागि चाहिँ यो पहिलो पटक बनेको हो। यसअगाडि 15 सालको, 48 सालको कुनै पनि संसदको त्यो प्रयोजनबाट बनाएका थिएनन्, अरू प्रयोजनकै हललाई चाहिँ बनाइएको थियो। इतिहासमा पहिलो पटक परम्परागत वास्तुशिल्पी कला र अत्याधुनिक सामग्री सहित यो तयार भएको छ।